हेलो एभ्रिवान, र फेरि पनि स्वागत छ तपाईँहरूलाई यो मेरो भिडियोमा है। र आज पनि मैले तपाईँहरूको अघि भिडियो लिएर आएको छु है। अनि के कस्तो छ है स्वीकार्नु होला। बिहान बिहानै उठेँ नि त, अन्त बिहान बिहानै उठेर यसो बाहिर निक्लेर चाहिँ हेर्दाखेरि चाहिँ मेरो घरको अगाडिपट्टि मजुर आएर हेर्नुहोस् न बसिरहेको रहेछ हो। रजाइ भइरहेको छ मजुर चाहिँ यहाँनिर छ। तपाईँलाई म जुम गरेर देखाउँछु, यहाँनिर छ मजुर चाहिँ। अब के गर्नु, तमास क्या हो, मजुरले तमास तमास गरिसक्यो। यहाँ सागसब्जीहरू रोपेकोहरू सबै खाइदिन्छ। अनि म चाहिँ चिया पिउँदै बसेको अहिले चाहिँ हो। सबैजना सन्चै हुनुहुन्छ होला आफ्नो आफ्नो जग्गामा है। र म पनि धेरै सन्चो छु, हिजोभन्दा अलिकति हेडेक मेरो कम्ती भएको छ। अनि आज चाहिँ मैले मेरो रुमको बेडहरू सिफ्ट गर्नुपर्नेछ, बेडहरूलाई मिलाउनु पर्नेछ है, सबै चटक चटक्कै बनाएर राख्नुपर्नेछ। त्यही भएर चाहिँ आज चाहिँ मेरो खतरनाक काम हुन्छ है। हिजो त मेरो त्यस्तो केही काम थिएन, आज चाहिँ मेरो खतरनाक काम छ मेरो होइन, मेरो अनि मेरो हस्बेन्डको बेडहरू मिलाउनु छ नि त, तल्लोपट्टि माथिल्लोपट्टि हो। अन्त छिटो छिटो अब गेस्टहरू हाल्नुपर्ने छ नि त, त्यही भएर चाहिँ बेडहरू म्यानेज गरेर म तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ मेरो रुमहरू है, तपाईँहरूलाई देखाउँछु ल। म चाहिँ अब कम्फोर्टर पट्याउँदैछु उठेर, काम सुरु भयो है साथीभाइ हो मेरो चाहिँ। गरम चाहिँ के भन्नु र, सबै जग्गा यस्तै होला हुनु त होइन, तर गरम जान्दैन, पानी पऱ्यो भने पानी पर्नु जान्दैन। अन्त के अरे फेरि जाडो महिनामा जाडो हुनै जान्दैन क्या, पट्याउनु पनि आउँदैन पारा मलाई त। त्यो हुँदै गरेछ यत्तिकै। अब किन भन्दा माथिल्लो रुम पनि उयो गर्नु छ नि त, बनाउनु छ नि त, खानासाना बनाएर खाएर हो अलिक काम गर्नुपर्ने छ। भनेको थिएँ नि बेलुका आइपुग्छ मेरो सामान डनलपहरू भनेको थिएँ नि बेडमा, ए आइपुगेको छ हेर्नुहोस् ल। डनलप हो यो चाहिँ तल मेरो हस्टेल रुमको लागि सिङ्गल डनलप हो। अनि यो चाहिँ क्विन साइज है, क्विन साइज बेडको लागि डनलप हो। मेरो बाल्कनीको लागि यहाँनिर मैले म्याट पनि ल्याएको छु, आज म्यानेज गरेर सेट गर्नुपर्छ हो। मैले इस्कुसको मुन्टा खोजेर ल्याएछ, त्यति हो, तर दुईजना त हो है। ए मैले परबाट यो के भन्छ रुखको अर्किड भन्छ नि, के भन्छ हौ यसलाई, अब के पो भन्छ यसको नाम, फुलको नाम हजुर? डेन्ड्रोबियम सुनखरी, यति दामी फुल छ यल्लोमा, यति स्याटिस क्या मनपर्छ। मैले नानाहरूलाई मागेर ल्याएको हो। अन्त भर्खर रोपेको यो मेरो, हुन त सरिसकेको हो तर भर्खर भर्खर रोपेको। यसलाई चाहिँ अब अलिक ठुलो ठुलो पटमा सार्नुपर्छ, अलिक ठुलो भएपछि। छैन फुलहरू छैन मेरो त। ए घरको कामकाज यस्तै हुन्छ है। मेरो प्यारो प्यारो मान्छे हस्बेन्ड मेरो बिहानै उठेर सब्जी टिपेर केलाउँदैछ। मोहिनी कति मिठो बनाउँछ फेरि हगि। अरे पर न्युङ्गोहरू खोज्नु पनि जानुपर्छ ल काम सकेर। यसको मुन्टा बेस्ट, आमामा यसलाई चाहिँ नि भुट्नु ओर्नु पर्दैन कि रस हालेर खानुपर्छ। आमा केही चाहिँदैन अरू। यो त बिग्रेको रहेछ हौ।
त्यसपछि अन्त कसले भन्नु खाना? छिटो भुट्नुहोस् त मुख धुनुको लागि त।
अदुवा लसुन कपहरू भित्र लानुपर्छ है। मेरो ग्ल्याडिस फुल देखाइदिनुहोस् न, मैले पर नानाकोबाट ल्याएको हिजो। किचनको मैले उयो पनि ल्याएको छु, सफा गरेर ल्याउनुपर्छ। रस खानुपर्छ यसको चाहिँ। ओहो सेतै भयो बाफले, स्लिम गरेर बनाउनुपर्छ हौ, भइहाल्छ। अन्त मेरो हस्बेन्डले चाहिँ मेरै भ्लग हेरिरहेको रहेछ हिजोको। आयो मेरो भ्लग हेर्दै बसिरहेको रहेछ। यो मात्रै बेलुका डेलिभर भएको हो हाम्रो सामान, जुन चाहिँ बेडको लागि थियो हो, क्विन साइज। तपाईँहरूलाई भनिसकेँ भन्नु त अब यो हो भनेर है, यसलाई त के अनबक्सिङ भन्नु, तर पनि अब के अरे देखाइदिउँ न के कस्तो रहेछ भनेर नि। खोल्यो अब चाहिँ।
यस्तो आएछ सामान, राम्रै त पठाइदियो होला नि, राम्रै हेरेर आएको।
बम्बईबाट ल्याएकै।
ए सिरानीहरू रहेछ सबै यहीँ टालिदिएछ नि त है, कुसनहरू।
पैसा बेसी लाग्छ भन्दैछु नि, पैसा तैँले दिनुपर्छ भाडा भन्दैछु नि।
हजुर, यो चाहिँ लगेको हामीले भित्र बेडमा लाउनुपर्छ। यो चाहिँ हटाउनुपर्छ नि त पहिला। आमा दैलोहरू केही खोलेको छैन। ए हौ त ठोकेन हौ। ठिकै होला नि, अलिक खाँद्नुपर्ने छ भित्र। डनलप ओछ्याइसक्यो र हामी चाहिँ अब खाना खाने है। खाना खाँदै गरेको भिडियो चाहिँ म सुट गर्न सक्दिनँ, ब्याट्री लो भएछ मेरो, चार्जमा लगाइरहेको छु फोन, अनि चार्ज गर्छु है। अनि पछाडिको यो घरभित्र के के सेट गर्ने है म तपाईँहरूलाई भिडियो बनाएर देखाउँछु है। ए हाम्रो कुसनहरू अनि प्लास्टिकबाट खोलेर हो यतिको दुई भइरहेछ। यसलाई चाहिँ कुसन कभर पनि फेरि हामीले अर्डरमा दिइरहेको छ नि त, कुसन कभर पनि अहिले अर्डरमा दिएको छ है, सिलाएर मात्रै ल्याउने। त्यसको त्यो नभएदेखि त त्यो के अरे प्रिन्टेडहरू मात्रै पाउने रहेछ, हामीलाई चाहिँ प्लेन कुसन कभर चाहिएकोले गर्दाखेरि चाहिँ हामीले अर्डर दिइरहेको छ। अन्त अब यो चाहिँ बाल्कनी बरन्डामा ओछ्याउनुको लागि चाहिँ हामीले टाइल्स छ बरन्डामा, तर हामीले चाहिँ त्यो ग्रिन ग्रास टाइपको ल्याएको छ नि त है हौ। अन्त त्यो चाहिँ लाउने भनेर चाहिँ अलिकति नापाइ हुँदैछ अहिले। अब यो ओछ्याउने नि त यहाँ बरन्डामा चाहिँ कि अम्बो यति डरलाग्दो गरम छ, तपाईँहरूलाई म के भन्नु, घाममा त एकछिन बस्नु सक्दैन, एकछिन यहाँनिर हेरिकन कसरी बसेको नि टुकुरुक्कै घाममा। आउनु यता काट्ने बेलामा जानु, कस्तो चाहिँ गरम छ प्रभु। चाहिँ यसरी काट्नुपर्छ हो। खै बा बाङ्गो भयो कि बाङ्गो त भएन होला हौ। टाइल्स सेतो टाइल्स छ कि बरन्डामा, अनि मैला हुन्छ क्या सेतो बरन्डामा चाहिँ, सेतो टाइल्समा चाहिँ एकदम मैला लाग्यो मलाई। अन्त त्यसले बढार्नु पुस्नु हत्तु हो, केही छैन मैला हुन्छ नि त। अन्त त्यही भएर चाहिँ ओछ्याइदिनु पऱ्यो भनेर चाहिँ ल्याएको नि सिलगढीबाट। यहाँनिर ओछ्याउनुपर्छ। यो चाहिँ सेकेन्ड फ्लोरको बरन्डामा हो, तर अलिक उयो हुने रहेछ जस्तो लाग्यो मलाई। यो चाहिँ कस्तो भन्नु त, ब्रेड चाहिँ छोटो रहेछ जस्तो लाग्यो है। कसरी ओछ्याउनु, बिचमै पोल रहेछ। त्यो आफ्नो गाउँमा फुलहरू रोपेको छ नि त, अन्त फुलहरूले गर्दाखेरि चाहिँ माटो माटो भएछ। यसको चाहिँ यो प्लान्ट हेर्नु नि, तपाईँहरूकोमा पनि होला यो प्लान्ट हेर्नु, मलाई त एउटादेखि दुइटै हुन सकेन हौ। यो प्लान्ट त के हो के हो, अहिले ल्याएको होइन, कम्ता साल भएन त, एक दुई साल जस्तो भयो होला। एउटा बच्चा दिनु छैन यो प्लान्टले, काटिदिनुपर्छ होला यहाँनिर फेत्तैमा। यो फेरि राम्रो भएको छ क्या, एग्लोनिमा हो कि के भन्छ यसलाई। अनि मेरो लकी ब्याम्बो, अनि यो प्लान्ट छ, इन्टर गरिदिनुपर्छ प्लान्ट्सहरू सबै। यसको चाहिँ यहाँतिर पनि म फ्रेमहरू लगाउँछु। यहाँ सिँढी उकालो चढ्ने छ नि त, यहाँ चाहिँ टक टक बस्छ उपर फ्लोर जाने। यहाँ चाहिँ काटेर बनाउनुपर्छ होला, अलिक सानो ल्याएको छ हामीले छोटो है, के त्यत्रो ठिकै हुन्छ हौ।
तर त्यस्तो किन भाइ? कहाँ छ नलाउनु?
यहाँदेखि सिँढीदेखिको छेउदेखि लाएर चाहिँ बरु ऊ पर के अरे उयसमा चाहिँ नलाउँदा पनि हुन्छ नि, फुलहरू राखिदिनुपर्छ हो। त्यो सिँढीको छेउ यस्तो गरममा त यस्तो हरियो नै लाउनु पर्ने रहेछ, शीतल देख्ने रहेछ नि है। कटिङ हुँदैछ यहाँ चाहिँ। अन्त यसलाई चाहिँ म लान्छु ल, ठुलो गमलामा राख्छु, अन्त अर्को पछि बच्चा आएपछि म बनाइदिन्छु ल भनेर राखेर ल्याएको यहाँनिर सजाउनु लागि। घाँस छ नि यो मेरो है, घाँसमा बसेको जस्तो फिल भयो। यहाँ प्लान्ट्सहरू राख्नुपर्ने छ, अलिक प्लान्ट्सहरू ल्याउनुपर्छ। प्लान्ट्सै छैन मेरोमा, कहाँबाट ल्याउनु यत्रो जग्गाको लागि प्लान्ट्सहरू। अब यहाँ हेर्नु नि च्याल्याङल्याङ, मै कहिले समेट्नु नि यस्तो। हामी चाहिँ बल्ल बल्ल तल बाहिरको बरन्डाको चाहिँ उयोहरू मिलाइसक्यो हो। यहाँको चाहिँ सेकेन्ड फ्लोरको, फर्स्ट फ्लोरको डल्लै छ गर्नुपर्ने। फर्स्ट फ्लोरको सेकेन्ड फ्लोरमा छैन, अब अलिकति कोक खाएर चाहिँ बिसाउने हो। म चाहिँ अब यहाँ के अरे आमाकोमा आउँदैछु हो, आमाको घरमा, किनकि मैले पहिला फुलहरू रोपेको छु नि त त्यहाँनिर कि। हुनु त छैन प्रायः कि सबै मैले पर घर लगिसकेँ, एक दुईवटा बच्चाहरू होला सार्नुपर्ने के के रहेछ भनेर चाहिँ हेर्नु आएको म र मेरो हस्बेन्ड। हेरौँ के के छ फुलहरू यहाँ त बिचरा आमाको लागि के स्याहार्नु के गरेको स्याहार्नु सक्दैन हो। मानेको पत्ताहरू रहेछ, अन्त त्यस्तै फुलै छैन हौ। एजेलियाको माउ चाहिँ यही हो है, खास खास एजेलियाको ठुलो माउ चाहिँ यही हो। अन्त यो चाहिँ लिली, लिली हो गाइस। त्यसरी ए पर चाहिँ ग्याङ बसिरहेको रहेछ, को को हो पनि दिदी भेना रहेछ। अँ लु मेरो चाहिँ पहिला यहाँनिर थियो ल फ्लावर्सको उयो चाहिँ म देखाउँछु ल तपाईँहरूलाई। रोपेर राख्थेँ है, राम्रो थियो। अहिले यो गति भयो। यहाँ हेर्नुहोस् न सेतो माने, यो पनि ठुलो पटमा लाएर लगाउनुपर्छ हौ। अन्त छैन केही पनि। यस यहाँ हेर्नुहोस् न, यो कस्तो राम्रो हुन्छ नि यो, के भन्छ पनि नाम त केही पनि थाहा छैन हो। प्लान्ट्सहरू हो अलिअलि यत्तिकै छोडिरहेको छु मैले। यो चाहिँ ह्याङ्गिङ गर्दा पनि हुन्छ, राम्रो हुन्छ। छैन यी। अन्त यहाँनिर चाहिँ छ चेरी, चेरी के भन्छ यसलाई, चेरीको दाना है के भन्दो रहेछ नि, त्यसको बिउ मैले छरेको थिएँ हो। यहाँ भिटिङ हुँदैछ, अर्को पालि चाहिँ राम्रो हुन्छ। यो चाहिँ एमआर लिली डबल हो, थुप्रो भएको छ, अर्को पालि चाहिँ मजाले फुल्छ। त्यो चाहिँ छैन। पानी छिटाउनु थालेँ आज, पानी पर्छ जस्तो लाग्यो, पानी पर्छ जस्तो लाग्यो। म चाहिँ यहाँनिर आएको छु घरमा। अनि यो देख्नु भएको चाहिँ तपाईँले फामफलको रुख हो है, फामफल। यसपालि चाहिँ चिचिला लागेन रहेछ यहाँबाट हो।
यता यता लास्टमा, लास्ट सेकेन्डमा, लास्ट सेकेन्डमा हौ डल्लो नचिरेको छ नि, ओह्रालो लगाएको।
खोइ छोड्नु त, के रहेछ? अन्त कुखुराको खोर पो रहेछ। पानी पुरा छिराउनु थाल्यो त। फामफलको रुख यहाँहरू कालो कालो देख्नु भएको पनि सबै फामफलको रुख हो।
उयो हौ, उयो
म र पापाले रोपेको पहिला नै। योपालि पनि चिचिला लागेन रहेछ, अर्को पालि चाहिँ फल्छ होला।
हौ त्यो, हौ त्यो, त्यो बाक्लो लाउनु पर्ने।
अन्त यहाँनिर मैले सुन्तलाको बोट रोपेको छु, सानो छ सुन्तलाको बोट हो। अन्त हेर्नुहोस् ल, म तपाईँलाई के देखाउँछु भन्यो, यो पनि मैले ल्याएर रोपेको। यहीँ माथि के अरे सरी मेवा, मेवा है। यसपालिको सिमी सबै बिग्रियो सबैजनाको। अन्तखेरि म तपाईँलाई के देखाउँछु भन्थ्यो, यो चाहिँ नि मैले चाहिँ मेरो हस्बेन्डलाई रोप्नु लगाएको, देख्नुहुँदैछ निम्बुहरू। यसरी म ब्याक क्यामेरा गरेर देखाउँछु। निम्बु, अमिलो निम्बु। यो चाहिँ के खालको, सानो खालको होइन बाक्लो खालको रहेछ यो निम्बु चाहिँ। यो चाहिँ बेसरी अमिलो हुन्छ, पुरा फलेको छ, पुरा त होइन, फर्स्ट टाइम हो यो। ए यस्तो फलेको छ यी। सिमी बिग्रेछ पापाहरूको, यस्तो बिग्रेछ। ए मेरो पापाले रोपेको भेन्डी है फल्दैछ है, हेर्नुहोस् है। सेतो पुतली आएछ, दबाई हाल्ने बेला भएछ। अन्त के गर्नु हेर्नु, सिमी बिग्रियो, नटिपिकनै सिमी बिग्रियो यसपालि। के भएको यस्तो? यहाँ पर हेर्नुहोस् त, यहाँनिर सिमी टिपाइ भएको छैन, सबै सुकेछ है। पानी रहिहाल्यो फेरि एकछिन, जस्ट मात्रै आयो, बिच्चामा बिच्चामा निहुँ खोज्नु मात्रै आयो है पानी पनि।
भुलुक्क पानीमा मारिदिन्छ भइहाल्छ।
मेरो फुलहरू साह्रो बेसी गनगन गरेर मैले वाइवाई बनाइदिएको छु, वाइवाई खाँदैछ उसले चाहिँ वाइवाईको सुप। खै त हेर्नु नि अब कहाँ खानुमा मात्रै व्यस्त भएको छु। हेलो कस्तो भयो के भयो, भोक मेटिँदैछ कि मेटिँदै छैन?
औ दामी दामी बनाएछ मेरो वाइफले यो सुप र वाइवाई।
होइन भोक मेटिँदैछ कि मेटिँदै छैन?
भोक अलिअलि भए पनि मेटिने भयो।
किम्ची चाहिँ नसक्नु ल, किम्ची पनि राख्दा हेर्नु नि यहाँनिर सक्दिनँ आँट्यो। मैले मन परेर किम्ची मगाएको अनलाइन, उसले नै सक्नु आँट्यो मेरो किम्ची। म चाहिँ खाँदिनँ, मलाई वाइवाई मन पर्दैन त्यस्तो, झन् सुप त झन् मलाई मन पर्दैन। कोही कोही बेला चाहिँ म त्यस्तो बेलामा खान्छु, नभए मलाई त्यस्तो इन्ट्रेस्ट छैन वाइवाईको सुपतिर।
मेरो वाइफ चाहिँ बेलुकाको लागि साग टिपेर आउँदैछ हो, टिपेर आउँदैछ होइन, साग टिप्दैछ। आज चाहिँ बेलुका साग खाने हो।
के आउँदैछ हौ?
छोडिदेऊ न त्यो के चाहिँ होस्।
बिउ रहेछ, यो नगर्नु र उयो जस्तो लाग्यो मलाई, रुख टमाटर जस्तो।
भोलि त म यो सबै काट्छु त घाँस।
ए रायो साग अनसिजनमा है, यो अस्ति मैले छरेको थिएँ नि त दाना, यसरी उम्रेछ। अस्ति एक छाक खाएँ, आज एक छाक दुईजनालाई काफी इनफ हुन्छ।
यता देखाउ, छेक्रा परेको रहेछ पुरा।
ठिकै छ, यसलाई मजाले के गर्नुपर्छ, धुनुपर्छ, भइहाल्छ। पुतलीले खाइदिन्छ नि त, राम्रो भइहाल्छ।
ल,
यसलाई चाहिँ म बेलुकाको लागि बनाउँछु। अहिले नै धेर साग मजाले धुन्छु हो, धोएर यसरी केरा राखिराख्छु ल।
अहिलेको सागमा किरा हुन्छ त, किराले गर्दाखेरि डाइरिया हुन्छ नि त।
हुन्छ नि, किराको अहिले होइन, जहिले सागमा पनि हुन्छ। सागसब्जीहरू मजाले धोएर नै गर्नु।
अलिक सानो बनाऊ, पानी सक्छ।
बेसी हालत खराब भयो गाइस मेरो। जस्ट यो भिडियो सुट गर्नुभन्दा अगाडि मैले लन्च खाएर बसेको, त्यसको पनि मैले एउटा भिडियो बनाएको छु मुकबाङ है, त्यो चाहिँ म अर्को भिडियोमा हाल्नेछु है। रामेन खाएको थिएँ, हेर्नु नि पिरो भयो पुरा, अनि भुँडी पनि दुख्नु थाल्यो। अब अगाडिको काम के के छ म तपाईँलाई देखाउँछु ल, हेर्नुहोस् ल। यहाँ चाहिँ मेरो बेडहरू चेन्ज हुँदैछ, चेन्ज हुँदैन, बेड निकालिँदैछ, यसमा अर्कै बेड जान्छ। प्राइस छ है तपाईँहरूलाई। यो रुममा चाहिँ मेरो दुईवटा डबल बेड थियो है, यो निकालेर यो रुमलाई चाहिँ मेरो अब हस्टेल रुम बनिँदैछ। यसमा चाहिँ एकदम रेडी भएपछि म तपाईँहरूलाई देखाउने छु है। अनि प्लस यो रुमको म तपाईँहरूलाई सरप्राइज चाहिँ के दिन चाहन्छु भनेदेखि नि, यो रुममा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पेन्टिङ। यहाँ चाहिँ मेरो माथि एकजना भाइ आएर आर्ट्स गर्नुभएको है, उहाँले चाहिँ यस्तो आर्ट्सहरू एकदम राम्रो गर्नुहुन्छ। प्लिज कपी चाहिँ नगरिदिनु होला है, कपी चाहिँ नगरिदिनु होला है। यो चाहिँ मैले देखाएको थिइनँ है तपाईँहरूलाई, फर्स्ट मैले तपाईँहरूलाई देखाउँदैछु। यसको पनि भिडियोहरू बनाएको छु, मैले तपाईँहरूसँग राख्न सकेको छुइनँ है। त्यही पनि यो चाहिँ फुल सो अहिले भएको छैन, फुल चाहिँ भिडियो म तपाईँहरूलाई देखाउन सकेको छुइनँ। यहाँनिर प्लाइ राखेको कारणले गर्दाखेरि अहिले अलिकति बेडको म्यानेजहरू हुँदैछ, बेडहरू सेट गर्नुपर्छ। यो बेडहरू हटिँदैछ अब यो रुमबाट, यसमा अर्को बेड जान्छ, हस्टेल रुम। यो चाहिँ मेरो हस्टेल रुम बनिँदैछ है। जस्ट मेरो गेस्ट आउनु थालेपछि म तपाईँहरूलाई देखाउने छु है गाइस। यस्तो छ मेरो रुम चाहिँ, यसमा चाहिँ हस्टेल बेड जान्छ।
चुल्हामा आगो फुकेर अनि ग्यासमा सब्जी टेकाएर होइन, रायो साग पाकिसक्यो। रायो साग पाकेर आउँदाखेरि चाहिँ मेरो हस्बेन्डले के के गरेछ हेर्नुहोस् न, यत्तिको काम गरिसकेछ यस। यति भन्दै है, आज फेरि मेरो भिडियो लामो भएर जान्छ होला है। र आजको भिडियो चाहिँ म यहाँनिर अन्त गर्न चाहन्छु। बेसी लामो भयो भने तपाईँहरूलाई पनि बोरिङ लाग्छ, हेर्नु हुँदैन है। र यति भन्दै आजको भिडियोलाई तपाईँहरूको सामु एन्ड गर्दै फेरि अर्को भिडियोमा भेटौँला भन्ने बाचा गर्दै आजको भिडियोलाई ज्यादै भयो, एउटै डायलग भयो है। Okay, bye guys, see you in the next video, love you all.